सम्पूर्ण दर्शकवृन्द नमस्कार। म हुँ शैलुङ समाजको महासचिव दिलिप कुमार श्रेष्ठ। आज म यहाँहरूमाझ केही जानकारीहरू गराउन गइरहेको छु। हामी शैलुङ समाजले यो पछिल्लो समय हाम्रो देश नेपाल मात्रै नभइकन विश्व नै एउटा कोरोना महामारीबाट ग्रसित छ र यो कोरोना महामारीबाट ग्रसित भइरहँदा देश आज लकडाउनमा छ, विश्व लकडाउनमा छ र त्यही अनुरूप नेपाल पनि आज लकडाउनमा छ। आज लकडाउन भएको पनि 64 दिन भइसकेको छ र जति जति लकडाउन बढ्दै गएको छ त्यति त्यति यो कोभिड-19 को प्रकोप पनि बढ्दो छ र यो कोभिड-19 को प्रकोप बढिरहँदा सरकारले लकडाउनलाई स्ट्रिक्ट गरेर अगाडि लगिरहेको छ, तथापि रोग झन झन सङ्क्रमणहरू चाहिँ फैलिरहेको छ र सँगसँगै सङ्क्रमण फैले सँगसँगै यसको प्रभाव चाहिँ अर्थतन्त्रमा परिरहेको छ भने, अर्थतन्त्रमा एकातिर परिरहेको छ भने यो विभिन्न व्यापार व्यवसाय मजदुरी गर्नेहरू झन ठुलो मारमा परेको छ। र पछिल्लो समय जो सरकारले दिँदै आएको राहतहरू पनि अहिले लगभग लगभग बन्द जस्तै छ। एक दुई चरणको राहतहरू धेरै ठाउँमा पहिला बाँडेको थियो सरकारले, तर अहिले दुई चार दिनदेखि त्यो पनि स्थगितको उसमा छ र विभिन्न ठाउँमा स्वतःस्फूर्त खाना खुवाउने प्रक्रिया चलेको थियो, त्यो पनि अहिले करिबन सबैतिर बन्द बन्द जस्तै छ। किनकि अहिले मान्छेहरू आफै चाहिँ आफू बाँचिन्छ कि बाँचिँदैन, आफू कसरी बच्ने भनेरै त्यहाँ एउटा समाजसेवी व्यक्तिहरू पनि अहिले डराएर बाहिर निस्किन सकेका छैन र जो स्फूर्त रूपमा खानाहरू खुवाउने कार्यक्रम थियो त्यो पनि अहिले बन्द छ। र त्यसले गर्दाखेरि अहिले पछिल्लो समय झनै अवस्था भयावह हुँदै गयो र यो विशेष गरी दैनिक ज्यालादारी गर्ने, मजदुरी गर्ने व्यक्तिहरूलाई यसले ठुलो असर पार्यो। र हामीले जो एउटा समाजमा केही समाजसेवा गर्नुपर्छ, समाजमा अप्ठ्यारो पर्दाखेरि हातेमालो गर्नुपर्छ भनेर एउटा शैलुङ चालक समाज नामक संस्था दर्ता गरेर हामी अगाडि बढेका थियौँ। र यो संस्थाले स्थापना कालदेखि नै आफ्नो क्षेत्रमा निरन्तर सहयोगको कामहरू गर्दै आयो। यो 2059 सालमा हामीले चाहिँ एउटा झोलामा इस्ट्याब्लिस गरेको संस्था, त्यो बेलामा हामी केही चालकहरूको एउटा समूह गठन भएर त्यतिखेर चालकलाई आपद पर्दाखेरि कसैले चाहिँ सहयोग नगर्ने, कसैले चाहिँ त्यतिखेर भनौँ केही औषधि उपचार गर्न पर्यो, पैसा भएन, सापटी दिनुहोस् न भन्दाखेरि पनि दिन नदिने होइन। त्यस्तो परिस्थिति हुँदाखेरि चाहिँ अब हामी एउटा समूह बनाउनुपर्छ, हामीले दैनिक मासिक रूपमा केही पैसाहरू हामी यहाँ जम्मा पार्नुपर्छ र यही पैसाले हामी चाहिँ केही आपद पऱ्यो भने सहयोग गर्नुपर्छ भनेर एउटा त्यस्तो चाहिँ एउटा सानो एउटा चाहिँ उद्देश्य राखेर दर्ता के भन्छ गठन भएको संस्था एउटा चाहिँ झुन्ड एउटा चाहिँ त्यतिखेरको एउटा समूह हो। र त्यसलाई हामीले 2062 सालमा वैधानिक दिँदै आयौँ, दियौँ। नेपाल सरकारबाट वैधानिक प्राप्त भयौँ। तत्कालीन श्री त्यतिखेरको सरकारबाट हामीले चाहिँ दर्ता प्रमाणपत्र लिएर हामीले चाहिँ वैधानिक रूपमा अगाडि बढ्यौँ र त्यतिखेरदेखि नै हामीले निरन्तर रूपमा हामीले सामाजिक कार्यहरू गर्दै आयौँ। हामीले चाहिँ नि विभिन्न ठाउँमा भोका नाङ्गा रहेका व्यक्तिहरूलाई सहयोग गऱ्यौँ, औषधि उपचार नपाएका व्यक्तिहरूलाई सहयोग गऱ्यौँ, आर्थिक होइन, भौतिक, नैतिक के सक्छ संस्थाले त्यो सहयोग गर्दै आयौँ। विभिन्न स्कुलहरूमा होइन, संस्थाको हुन त सहयोग सानै होला, तर हामीले हाम्रो लागि चाहिँ त्यो हामीले चाहिँ ठुलो एउटा छाती ठुलो देखाएर हामीले गरेका सहयोग हौँ। कसैलाई कुनै स्कुललाई खेलकुद सामग्री गऱ्यौँ होला, कसैलाई सम्मान गऱ्यौँ होला होइन, विभिन्न सहयोगहरू गर्दै आयौँ। र स्थापना कालदेखि हामीले जुन हाम्रो गाउँ, हामी दोलखा जिल्ला मेलु गाउँबाट, मेलु गाउँपालिकाबाट चाहिँ हामी यो काठमाडौँमा बसोबास गर्ने धेरै जमात थियौँ। र त्यतिखेर हामीले के सोच्यौँ भने हामीलाई धेरै पीडा के थियो भने त्यो बेलामा त्यो गाउँमा बाटोघाटो पुगेको थिएन, मान्छे बिरामी भयो भने ढोकामा बोकेर तलसम्म मोटर बाटो भएको ठाउँसम्म लानुपर्ने अवस्था थियो र साह्रै कष्टकर थियो। त्यतिखेर हामीले चाहिँ सुरुमा हामीले एउटा स्ट्रेचर चाहिँ लगेर, स्ट्रेचर भन्ने के हो भन्ने कुरो पनि त्यति थाहा थिएन होला सायद। हामीले नै त्यो बेलामा स्ट्रेचर गाउँ गाउँमा पुर्याएर हामीले चाहिँ बिरामीहरू बोक्नलाई स्ट्रेचर सहयोग गरेर गाउँबाट हामीले त्यसरी सहयोग सुरु गर्दै आज हामी यो ठाउँसम्म आइपुग्यौँ। र अहिले आज हामीले पछिल्लो चरणमा गरेका सहयोगहरू धेरै छन्। हामीले यो जुरे पहिरोमा परेकाहरूलाई पनि हामीले ठुलो सहयोग गरेका थियौँ। त्यस्तै गरी यो के भन्छ बाढी पीडित होइन, पहिरो, यी सबैलाई हामीले सहयोग गर्दै आयौँ। हामीले स्वास्थ्य, शिक्षा, यातायात क्षेत्रमा योगदान पुर्याउनु हुने महानुभावहरूलाई सहयोग र सम्मान गर्दै आयौँ। र त्यस्तै गरी हामीले कलाकारिता क्षेत्रमा होइन, यसमा एउटा हामीले ट्रेन बसाल्यौँ। हामीले गाउँ गाउँमा पुगेर विभिन्न स्टेज प्रोग्रामहरू गराउन सिकायौँ भन्नुपर्छ। यो हाम्रै देनले आज भाइ बहिनीहरू, हाम्रा गाउँठाउँका भाइ बहिनीहरू ठुल्ठुला ओहदा कलाकार, ठुला अहिले राष्ट्रिय कलाकारहरू बन्नुभएको छ। हुन त उहाँहरूको आफ्नो खुबीले पुग्नुभएको हो, तर हामीले हाम्रो ठाउँबाट पनि हामीले एउटा स्टार्टिङ गरेका थियौँ। गाउँमा ठाउँमा चाहिँ स्टेज प्रोग्राम, स्टेज भनेको कस्तो हुन्छ, कसरी गर्नुपर्छ भन्ने कुरोको थालनी पनि शैलुङ चालक समाजले गरेर हामीले चाहिँ विभिन्न चाडपर्वमा शुभकामना आदान प्रदान गर्दै चाहिँ त्यस्ता त्यस्ता कार्यक्रमहरू चलायौँ। त्यो कार्यक्रममा हामीले चाहिँ नि विभिन्न दलका नेताहरू, त्यस्तै गरी समाजसेवी बुद्धिजीवीहरू लगेर त्यहाँ चाहिँ विकासको निम्ति हामीले चाहिँ नि विकासका चाहिँ नि पूर्वाधारहरू यो यो हुन्, यो यो क्षेत्रमा विकास गर्नुपऱ्यो भनेर चाहिँ हामीले माग राख्यौँ। र त्यो मागलाई उहाँहरूको त्यो कार्यक्रम मार्फत चाहिँ यो क्षेत्रलाई म यो सहयोग गर्छु, यो क्षेत्रलाई म यो सहयोग गर्छु भनेर एउटा प्रतिबद्धता जाहेर गराउनेसम्म हामीले चाहिँ नि काम गर्दै आयौँ। र पछि हामी विभिन्न ठाउँका हाम्रा जनप्रतिनिधिहरू जुन जहाँ स्थानीय सरकारहरूसँग हामीले कोर्डिनेसन गर्दै त्यो ठाउँका विकासको निम्ति के के गर्नुपर्नेछ त्यसको लागि पनि हामी घचघच्याउँदै आइरहेका छौँ। र यसरी नै हामी अगाडि बढ्दै आउँदा आज यो 2077 सालसम्म आइपुग्दाखेरि जुन 76को अन्तिमतिर हामी हिँड्दै गर्दा विश्वलाई आक्रान्त बनायो कोभिड-19ले र नेपालमा पनि यो प्रवेश गर्यो र आज सबै व्यवसायहरू डमाडोल चौपट छन्, अर्थतन्त्र धरायसी हुँदैछ र आज मजदुरहरूको रोजीरोटी घुमेर आज दैनिकी कसरी चलाउने भनेर एउटा ठुलो समस्यामा परेको अवस्था छ। र यो समस्यालाई मध्यनजर गर्दै शैलुङ चालक समाज र अहिले पछिल्लो चरणमा यो शैलुङ चालक समाजलाई हामीले एउटा बृहत सबैलाई अटाउन सक्ने खालको संस्था निर्माणको खातिर हामीले चालक भन्ने शब्दलाई परिमार्जन गर्दै शैलुङ समाज भन्ने संस्था नाम दिएर हामीले चाहिँ शैलुङ समाज नाम दिएर यसलाई दर्ता गरेका छौँ। र म यहाँहरूलाई अनुरोध अपिल गर्न चाहन्छु, यो संस्थामा आइदिनुहोस्, सदस्य बन्नुहोस्, तपाईँ समाजसेवामा लाग्नुहोस् र तपाईँ कुनै यसमा राजनीति गर्छु, यो संस्थालाई चाहिँ म राजनीतिको एउटा चाहिँ नि गोटी केन्द्र बनाउँछु भनेर कसैले सोचेर आउनुभएको छ भने कृपया नआउनुहोस्। र यो विशुद्ध समाजसेवाको निम्ति यो संस्था छ र यहाँ जुनसुकै पार्टी पङ्क्तिका व्यक्तिहरू पनि यहाँ सदस्य बन्न सक्नुहुन्छ, जुनसुकै व्यक्तिले पनि यहाँ लिड गर्न सक्नुहुन्छ र एउटै उद्देश्य हो समाज परिवर्तन र समाज सेवाको निमित्त यो संस्था छ भनेर हामी प्रण र प्रतिबद्धता व्यक्त गर्ने व्यक्तिहरूलाई यो संस्था जहिले पनि स्वागत गर्न चाहन्छ र त्यस्ता व्यक्तिहरूलाई यो संस्थाले सदस्य बनाउँछ।
अनि एउटा हाम्रो गाउँमा के थियो?
चाहे तपाईँ राजनीतिक हिसाबले होस्, चाहे तपाईँ वैचारिक, तपाईँ सामाजिक, जुनसुकै हिसाबले भए पनि तपाईँ समाजसेवाको भाव राखेर आउनुहुन्छ भने यो संस्था सधैँ ओपन छ। यही ओपनको निम्ति हामीले यो ओपन गराउनका निम्ति हामीले शैलुङ समाज भनेर हामीले चाहिँ गठन दर्ता गरेका छौँ। र यहाँ कसैले कसै कुनै पनि तवरबाट यो संस्थालाई, यो समाजलाई कुनै पनि राजनीतिक रङ को संज्ञाले नहेरिदिन पनि हामी अनुरोध गर्न चाहन्छौँ। हो, हामी यो भित्र धेरै पार्टी पङ्क्तिका साथीहरू छौँ, कोही नेकपाका छन्, कोही नेपाली काङ्ग्रेसका छन्, कोही राप्रपाका छन् र अन्य पार्टी पङ्क्तिका साथीहरू पनि यहाँ छन्। यहाँ सबैजना मिलेर गर्ने हो। समाज परिवर्तन गर्नलाई एक्लै सम्भव छैन, सबैजना मिल्ने हो, सबैजनाले गर्ने हो। सबै जसको उद्देश्य, जसको सल्लाह सुझावले चाहिँ नि एउटा गन्तव्यमा पुग्छ उसले लिड गर्छ, चाहे त्यो जुनसुकै पार्टी पङ्क्तिबाट आएको होस्। यो संस्था साझा संस्था हो। उसले यो संस्थाको अध्यक्षता ग्रहण गरेर आफूलाई, आफ्ना त्यहाँका सदस्यहरूलाई आफ्नो चाहिँ नि एजेन्डामा चाहिँ एकबद्ध बनाएर उहाँले नेतृत्व गर्न सक्नुहुन्छ। तपाईँहरू आउनको लागि पनि म फेरि पनि यहाँलाई अनुरोध गर्न चाहन्छु। र यति भन्दै हामीले गर्न लागेको कार्यक्रमतर्फ म यहाँहरूलाई जोड्न चाहन्छु। हामी यो 2077 साल जेठ 14 गते भोलि हामीले चाहिँ समाजको तर्फबाट पहिला त हामीले समाजको सदस्यहरूलाई केही राहत वितरण गर्न गइरहेका छौँ। हामीले सोचेका थियौँ लकडाउन छिटै खुल्छ, कोरोना भाइरस छिटै अन्त्य हुन्छ र हामीले सदस्यहरूलाई सहयोग दिन पर्दैन, सम्भव भएसम्म हामी अरूलाई सहयोग गर्छौँ भन्ने नै हाम्रो हेतु हो। तर विडम्बना, आज हामी संस्थाका सदस्यहरू नै अन्य सहयोगी मनकारी हातहरूलाई सहयोगको याचना गर्दै हामीले सहयोग लिन पर्ने अवस्था सिर्जना भएको छ। यी भित्रका आश्रित सदस्यहरू प्रायः जस्तो धेरै जस्तो चालकहरू भएको र चालकहरू चाहिँ आज रोजीरोटी दैनिकी चाहिँ उहाँहरूको काम चाहिँ थन्के गाडी चाहिँ ग्यारेजमा घरमा बसिरहेको, काम बन्द भएको, अब दुई चार पैसा भएको पनि सकिँदै गएको होइन। 2 महिनासम्म त अब सबैको यहाँहरूलाई थाहै छ, यहाँहरूलाई पनि जानकारै हुनुहुन्छ। 2 महिनासम्म त अति नै गाह्रो हुन्छ र यही गाह्रोको परिस्थितिमा केही परिपूर्ति गरौँ भनेर हामी लागिरहेका छौँ। र यसमा हामीलाई विभिन्न सङ्घ संस्थाहरू, समाजसेवी मनहरू, सहयोगी मनहरूले हामीलाई सहयोग गर्नुभएको छ। र यो पछिल्लो समय शैलुङ समाजको यो कार्यक्रमलाई यसरी तपाईँहरूले अगाडि बढाउनुपर्छ भनेर सल्लाह सुझाव एउटा चाहिँ यो कामलाई साथ दिनका निमित्त अग्रसर हुनुहुने आदरणीय समाजसेवी व्यक्तित्व जो सफल उद्यमी र यस समाजको चाहिँ वरिष्ठ सल्लाहकार पनि हुनुहुन्छ रामहरि श्रेष्ठज्यू, उहाँको एउटा ठुलो प्रेरणा छ, एउटा प्रेरणा मिलेको छ र उहाँको प्रेरणा सल्लाह सुझावले हामीले यो महान कार्यमा हामी अगाडि बढेका छौँ। हामी भोलि नै हामी 110 जना सदस्य र त्यस्ता अप्ठ्यारो परेका व्यक्तिहरूलाई राहत सहयोग गर्दैछौँ र उहाँले पनि ठुलो सहयोग गर्नुभएको छ। उहाँको सहयोगलाई हामी मनन गर्दै उहाँको सहयोगलाई भोलि कार्यक्रम भइसके पश्चात उहाँले गर्नुभएको कुन कुन सहयोग हो, के के सहयोग गर्नुभएको छ, सबै प्रष्ट रूपमा हामी हाम्रो फेसबुक मार्फत, फेसबुक पेज मार्फत होइन, अब सम्भव भएसम्म हामी अब त्यस्ता अनलाइन खबरहरू मार्फत पनि प्रकाशित गर्नेछौँ। र हामीले 200 जनाभन्दा माथिको हामीले लिस्ट प्राप्त भएको छ। त्यो पहिलो चरणमा चाहिँ हामीले 110लाई वितरण गर्दैछौँ र हामीसँग सहयोग आउने क्रमहरू जारी छ र सहयोग आइसकेपछि अन्य दोस्रो क्याटेगोरीको व्यक्तिहरू अप्ठ्यारामा परेकाहरूलाई पनि सहयोग गर्नेछौँ। र यो सँगसँगै हामीलाई सहयोग दिनुहुने आदरणीय महान व्यक्तित्व जो समाज सेवामा अति नै क्रियाशील हुनुहुँदो रहेछ, मैले हुन त म धेरै पहिलादेखि नै उहाँलाई चिन्थेँ र अहिले नजिकबाट चिन्ने मौका पाएँ, जसले मेलुङ गाउँपालिकाको आम जनतालाई यो कोभिड-19ले पछिल्लो समयमा पारेको समस्यामा यो जो काठमाडौँमा अड्केर बस्नुभएको थियो, गाउँ जाँदाखेरि जानलाई पनि नसकिरहेको अवस्थामा उहाँले आफ्नो गाउँसम्म पुर्याउनलाई ठुलो भूमिका निर्वाह गर्नुभयो र उहाँ एक सफल उद्यमी पनि हुनुहुन्छ। उहाँ युवा नेता, नेकपाका युवा नेता पनि हुनुहुन्छ, दोलखा जिल्ला समन्वय समितिको सदस्य पनि हुनुहुन्छ। आदरणीय समाजसेवी व्यक्तित्व विदुर शर्मा, जसले आफ्ना गाउँका करिबन 2500 नागरिकलाई उहाँको नेतृत्वमा र अन्य साथीहरूको संयुक्त पहलमा चाहिँ उहाँ आफूले लिड नेतृत्व गरेर करिब मलाई लाग्छ करिब 22 लाख छन् त्यो बेलामा पनि उहाँले आफ्नै खर्चले चाहिँ गाउँसम्म आम नागरिकलाई उद्धार गर्नुभएको थियो। त्यस्ता महान व्यक्तिहरूले पनि व्यक्ति हुनुहुन्छ विदुर शर्मा, उहाँले पनि यो समाजलाई सहयोग गर्नुभएको छ। उहाँ पनि यो समाजको अहिले पछिल्लो चरणमा हामीले यो अप्ठ्यारोमा परेका साथीहरूलाई सहयोग गर्न लागेका छौँ। केही गरौँ न दाइ, केही सहयोग गर्नु पऱ्यो भन्दाखेरि उहाँ पनि एकदमै सक्रिय भएर हातेमालो गर्नुभएको छ। उहाँलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँले पनि ठुलो आर्थिक सहयोग गर्नुभएको छ। यो हामी भोलि नै यो कार्यक्रम सुरु गरिसकेपछि यहाँहरूलाई जानकारी गराउनेछौँ। हामीसँग विभिन्न अन्य व्यक्तित्वहरू हुनुहुन्छ, सबैले सहयोग गर्नुभएको छ। गाउँघर साना किसान सहकारी संस्थाका अध्यक्ष सिराज पोखरेल र यसै संस्थाले पनि सहयोग गरेको छ छुट्टै, उहाँले व्यक्तिगत सहयोग गर्नुभएको छ, संस्थागत सहयोग गर्नुभएको छ। र यस समाजका अहिलेका कार्य समितिका अध्यक्ष सुरेश श्रेष्ठज्यूले पनि आफ्नो व्यक्तिगत ठुलो सहयोग गर्नुभएको छ। उपाध्यक्षज्यूले ठुलो सहयोग गर्नुभएको छ, कुमार श्रेष्ठज्यूले, सल्लाहकार खड्गबहादुर थापाज्यूले ठुलो सहयोग गर्नुभएको छ होइन। त्यस्तै गरी जेपी सुनुवार दोलखाली कोल्ड स्टोरको प्रोपाइटर, उहाँले पनि ठुलो सहयोग गर्नुभएको छ। त्यस्तै गरी ओखलढुङ्गा कोल्ड स्टोरका विष्णु खड्काज्यूले पनि ठुलो सहयोग गर्नुभएको छ। त्यस्तै गरी कलाकार राजु लामा जो फिल्म निर्देशक पनि हुनुहुन्छ, उहाँले पनि सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। उहाँहरू सबैको सहयोगहरू पक्कै आउने नै छ र हाम्रा अन्य नेतागणहरूले पनि सहयोग गर्ने भनेर वाचाबद्ध जुन बद्धता व्यक्त गर्नुभएको छ, उहाँहरूको पनि सहयोग पक्कै आउनेछ र सबैको सहयोग जुट्यो भने हामीले करिब 250 जनाको हाराहारीमा हाम्रा ती अप्ठ्यारामा परेका व्यक्तिहरूलाई हामीले चाहिँ राहत पुर्याउन सक्छौँ। अहिले चाहिँ हामीसँग 200 भन्दा माथि नै छन् र हाम्रो लक्ष्य कमसेकम 250 जनासम्म हामीले पुर्याउन सक्यौँ भने हामीले ठुलो उपलब्धि ठानेका छौँ र सम्पूर्ण सहयोगी मनहरूलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। र यति भन्दै अब अन्य कार्यक्रमहरू चाहिँ भोलि नै सबै यहाँहरूलाई जानकारी गराउने जमर्को गर्दै यहाँहरूबाट बिदा चाहन्छु। नमस्ते।